हिजो महाअवतार बाबाजीको भन्नुभएको थियो नि हजुरले तपोवन आउनुभएको।
कस्तो होला अर्को अर्थ?
हजुरले एस्ट्रल ट्राभल गर्नुभएको छैन?
नमस्कार। यो भिडियो चाहिँ करिब 2 हप्ता अगाडि हामी मुस्ताङ गएका थियौँ मुक्तिनाथ दर्शनको लागि। त्यही सिलसिलामा होटल लो मुस्ताङमा भएको कुराकानी हो। यो भिडियोमा केही एसोटेरिक कुराहरू र केही साधनाका कुराहरू भएका छन्। स्वामी देवतीर्थ, जसलाई हामी सन्ध्या स्वामीजी भनेर चिन्छौँ, उहाँले महाअवतार बाबाजीको तपोवन आगमनको बारेमा स्वामीजीलाई सोध्नु भएको छ। त्यस्तै चन्दामाले स्वामीजीको एस्ट्रल ट्राभलको बारेमा पनि सोध्नु भएको छ। लगायत धेरै कुराहरू छन् यो भिडियोमा र यो भिडियो चाहिँ एउटा ग्यालरीको रूपमा सुरक्षित हुन्छ भन्ने हिसाबले मैले अपलोड गरेको छु। तपाईँलाई मनपर्छ भने अरू साथीहरूसँग पनि सेयर गर्नुहोला। धन्यवाद।
एउटा ग्यालेक्सीमा मिलियन सोलर सिस्टम छ, मिलियन ग्यालेक्सी छ, मिलियन ग्यालेक्सी छ। त्यो पनि के भन्छ भने that is a visible universe, जो देखेको। इन्भिजिबल युनिभर्स फेरि कत्रो छ त्यसको ठेगानै छैन।
ठेगाना हो, डार्क म्याटर भन्छ नि।
भने दिमागै चक्राउँछ कि त्यो भास्टेस्ट जस्तै उयो बुझ्नुहोस् न, दिमागै चक्राउँछ। हाम्रो बुद्धिले बुझ्दै नसक्ने एक्सपेन्सन छ कि बा।
हिजो महाअवतार बाबाजीको भन्नुभएको थियो नि हजुरले तपोवन आउनुभएको।
कसले देख्यो?
हो, मेरो एउटा साथी हुनुहुन्थ्यो, अहिले बित्नुभयो, अर्जुन उहाँको नाम थियो, ज्ञान ओशो सन्यासी ज्ञान स्वभाव नाम थियो। उहाँ चाहिँ पूर्वजन्ममा रामकृष्णको शिष्य हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि रामकृष्ण आश्रमको इन्चार्जै हुनुहुन्थ्यो मद्रास सेन्टरको। त्यस कारण धेरै हाइटको मान्छे लास्ट टर्म भएको हुनाले उहाँले चाहिँ धेरै गुरुहरूले दर्शन दिनुहुन्थ्यो। साई बाबा त बराबरै कुरा गर्ने उहाँसँग, सत्य साई बाबा। अनि महाअवतार बाबाजी पनि उहाँ जब तपोवन आएर बस्नुभयो, तपोवनमा लाउत्से हाउस जुन छ त्यसमा बस्नु भएको थियो। अनि बिहान निस्केर निस्क्नुभयो त बाहिर जहाँ जिसस हाउस हामीले देखाएको छौँ नि, त्यहाँनिर महाअवतार बाबाजी उभिराख्नु भएको थियो। दिनुभएको तपोवनमै दर्शन दिनुभएको। उहाँले सबै रामतीर्थसँग पनि कुरा हुन्थ्यो, साई बाबासित पनि। उहाँको धेरै हाइट थियो। मेरो क्लास फेलो हुनुहुन्थ्यो, हामी सँगै पढेको इन्जिनियरिङ। ओशो सन्यासी पनि हो, अहिले बित्नुभयो। उहाँले मलाई भन्नुभएको महाअवतार बाबाजीलाई तपोवनमा देख्यो भनेर, हामीले देखाएको छैन।
त्यो कुम्भ मेलामा त हरेकचोटि आउनुहुन्छ अरे त। कुम्भ मेलामा चाहिँ महाअवतार बाबाजी चाहिँ हरेकचोटि आउनुहुन्छ केही न केही रूपमा।
अहिले पनि आउनुहुन्छ भन्छ, कुन रूपमा आउनुहुन्छ, के हुनुहुन्छ, अहिले पनि आउनुहुन्छ अरे, कुम्भ मेलामा आउनुहुन्छ भन्छ।
अहिले पनि आउनुहुन्छ।
यसपालि 12 वर्ष कुम्भ मेला लाग्नु लाग्छ।
लाग्यो, सुरु भइसक्यो होला, यही महिनादेखि हो चाहिँ, कहिले हो महिना हेरौँ, डेट हेरौँ,
जस्तो लाग्थ्यो, फेब्रुअरीतिर जस्तो लाग्थ्यो।
मलाई पनि जान इच्छा छ।
हजुर, हामी एउटा वर्ष सन्यासीहरू नि एकचोटि जानुपर्छ स्वामीजी।
The theory of permutation र कम्बिनेसनले साइन्टिस्टहरूले के भन्छ भने कमसेकम 50,000 पृथ्वीमा चाहिँ लाइफ हुनुपर्छ।
हाम्रै यसभित्र, हाम्रै आकाशगङ्गाभित्र,
होइन, ओभरअल युनिभर्समा
बाहिर त
ओभरअलमा
भगवान्ले भन्नुभएको छ।
हल थ्रिलिङ छ, हल थ्रिलिङ छ है त्यो। How big is universe.
कस्तो होला अर्को अर्थ?
हजुरले एस्ट्रल ट्राभल गर्नुभएको छैन?
कहाँ?
Astral travel.
यही ट्राभलमा त हालत खराब छ।
एस्ट्रल ट्राभलमा यस्तो थाकिन्न सकिन्छ।
यसो ट्राभलमा टिकट नपाउने टेन्सन केही हुँदैन होला।
एस्ट्रल ट्राभल त हामी सबैले गर्छौँ। राति सुत्दाखेरि सूक्ष्म शरीर चाहिँ बाहिर निस्किन्छ, तर हामीलाई होस हुँदैन, याद हुँदैन। अलमोस्ट एभ्री नाइटमा एस्ट्रल ट्राभल हुन्छ। यहाँसम्म भन्नुभएको छ योगीहरूले त कि हामीले आफ्ना पूर्वजनका जुन पूर्वका जुन पुर्खाहरू छन् नि है, जो मरिसकेका छन्, उनीहरूसँग पनि एस्ट्रल भेट हुन्छ, त याद हुँदैन के।
सपनामा चाहिँ मरिसकेको मान्छेहरू भेट्छ,
भेट्ने त्यो एक्चुअली एस्ट्रल भेटै हो, एस्ट्रल भेटै हो।
एस्ट्रल भेट्यो।
त्यसको आयोजन हो, त्यहाँ हामी पुग्न सक्दैनौँ। अब बुझौँ न यो कत्रो युनिभर्स, यो कहिलेकाहीँ यस्तो थ्रिल गर्छ मलाई, सब छोडेर हामी चाहिँ ध्यान गर्नुपर्ने कि मेडिटेसनबाट यो सब देख्न सकिन्छ।
ध्यानबाट
सबै काम छोडेर आउनुहोस्, ध्यान गर।
ध्यान गर। अनि हेरौँ के।
Many work one seeker.
Many work one seeker. No work only seeker.
अब no work only seeking, no work only seeking, त्यो गऱ्यो भने सायद केही पत्ता लाग्ला। मलाई त यो डिस्टेन्सहरू नि अब यो खै के भनिरहेछ भने नियरेस्ट स्टार जुन छ त्यो हाम्रो पडोसी हो, नियरेस्ट सन हो, उसको आफ्नै सोलर सिस्टम छ फेरि, उसको आफ्नो सोलर सिस्टम छ, उसको जुन ग्रहहरू छन् स्टार, उसको फेरि आफ्नो मुनहरू छन्।
हजुर, त्यस्तै। हो, प्रोक्सिमा सेन्चुरी। हो।
त्यो कति छ त्यो अहिले
उसको एक्सपान्सनको त अझै विशाल छ।
यो त नियरेस्ट सोलर सिस्टम हो जो तपाईँको आफ्नै ग्यालेक्सीमा छ। यही ग्यालेक्सीमा यस्तो सोलर सूर्यहरू करोडौँ छन्। अनि यसमा लाग्छ कि साइन्सले त कहिले नाप्नै सक्दैन, कुनै स्पिडले कसरी नाप्नु यो त?
पोसिबलै हुँदैन।
यो त एस्ट्रल ट्राभलले मात्रै नाप्न सकिन्छ। ध्यान त्यहाँ लाग्छ सब काम छोडेर खाली ध्यान गर्नु पर्यो।
ध्यानै गर्नु।
युनिभर्स एक्सप्लोर गर्ने।
तपनमा एउटा बनाउनु पर्यो स्वामीजीको अध्यक्षतामा एस्ट्रल
No work, only seeking
Astral exploration.
भन्ने के भन्ने उसलाई कमिटी एउटा के बनाउने, अब यो मिस्ट्रीलाई रिभिल गर्नलाई, संसारको जुन रहस्य छ त्यसलाई बुझ्नलाई, to understand the mystery of universe होइन। 10-15 जना अरू केही काम नगर्ने, 24 घन्टा ध्यान गर्ने, उनीहरूलाई खाना बस्न सबै सुविधा आश्रमले दिने, उनीहरूको एउटै काम हो।
भयो।
त लिने भए हामी तयार छौँ ल, जिन्दगीभर खाना बस्न कोठा सबै सुविधा दिन तपन तयार छ, त तयार खालि ध्यान गर्ने,
उसको काम खालि ध्यान गर्ने।
यहाँ पनि फोटोसप गर्दैन।
खालि ध्यान, यही खालि ध्यान गरेर पत्ता लगाउने यो मिस्ट्री अफ युनिभर्स। इन्लाइटेन्ड व्यक्तिलाई पनि सबै थाहा हुँदैन, इन्लाइटेन्डमा पनि स्टेजहरू छ नि, सबै इन्लाइटेन्डलाई सबै थाहा हुँदैन।
कस्तो अचम्म।
त्यहाँले ऊ सद्गुरु योगानन्दले को गुरुले भन्नुभएको थियो नि, हामी त इन्लाइटेन्डहरूलाई पनि ध्यान गराइराख्नु भएको छ नि।
सेल्फ रियलाइज हिरण्य लोकमा होइन,
हिरण्य लोकमा इन्लाइटेन्ड
त्यहाँबाट नि फेरि माथि के के लोकहरू
के के कारण लोक, के के लोक भन्नुहुन्छ, कस्तो
कारण लोकमा उन जो हिरण्य लोकमा पनि बार बार जन्म लिइरहेको छ, जन्मबाट त्यो जन्मबाट पनि मुक्त गराउनु पर्यो। हिरण्य लोक हिरण्य लोकमा पनि
हिरण्य लोकमै जन्म लिएको छ इन्लाइटनहरूले।
सेल्फ रियलाइज
इन्लाइटेन्डहरू चाहिँ फेरि फेरि जन्म लिइरहन्छ, त्यसबाट पनि मुक्त गराउनलाई उहाँलाई परमात्माले पठाएको थियो जोगीहरूलाई, त्यसबाट मुक्त गराएर त्यहाँबाट चाहिँ अब कारण लोक पठाउनु।
त्यहाँको गुरु
अब कारण लोक के छ त्यो हामीलाई थाहै छैन, हिरण्य लोकै थाहै छैन कस्तो
भगवान् चाहिँ कतै कारण लोकतिर सबै कता कता।
होइन। भगवान्ले त एस्ट्रल उमा सन्यास दिन थाल्नु भएको छ भनेर भन्नुभएको थियो नि। त्यो
एस्ट्रल वर्ल्डमा छन्। त्यो एस्ट्रल वर्ल्ड त फेरि कति अब यही पृथ्वीकै जुन मान्छेहरू शरीर छोडेका छन्, धेरै ठुल्ठुलो मान्छे, उनीहरूलाई नै भगवान्ले दीक्षा दिइराख्नु भएको छ। त यो एउटा पृथ्वी होइन नि, अब कति पृथ्वी छ, कति मान्छे छ, दिमागै उड्छ होइन। मलाई त यहाँ खुब मजा आइरहेको छ। उसलाई ढिलो हुन्छ भनिरहेको छ, हामी के ढिलो के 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 गर्नु छ र,
कसलाई ढिलो
आज नगए भोलि जाउँला।
नहोस् होइन, रिल्याक्स।
एकदम रिल्याक्स।
त्यस घाम आएर वार्म पनि छ नि।
यो ध्यान भनेको पनि अब हजुरको प्रेजेन्समा अनि कहिलेकाहीँ चाहिँ लागे जस्तो लाग्छ होइन स्वामीजी? अनि यो पनि के हो के हो टाइपको कि स्वामीजी?
सँग चाहिन्छ, त्यस कारणले कम्युन चाहिन्छ नि। कम्युनमा जुन हामी सँगै ध्यान लाग्छ, त्यो एक्लै ध्यान गर्न धेरै गाह्रो छ। त्यही हामीलाई नै यहाँ अन्तर् ध्यान गर्न धेरै गाह्रो छ। त्यसको लागि पनि स्पेसिफिक ठाउँहरू, कम्युनहरू त्यस कारणले खडा सँग त्यस कारणले बन्यो नि। या यस्तो ठाउँहरू जो पुरानो बुद्ध फिल्ड छ, यहाँ ध्यान गऱ्यो भने अर्कै हाइट हुन्छ।
त्यो शिविर त यस्तोमा गर्नुपर्ने,